Hello guys, so welcome छ न्यू डे न्यू भ्लगमा। सो आज चाहिँ म चाहिँ टक्क कहाँ जाँदैछु भने हाम्रो बाटो चाहिँ यो बर्खाले गर्दा हिलोले गर्दा बबालै बिग्रिएछ, बबालै बिग्रिएछ बाटो चाहिँ। अनि त्यही बाटोको लागि हाम्रो आज मिटिङ छ। अनि आज मिटिङ राखेर टक्क यो बाटो चाहिँ अब दसैँ आउँदैछ नि त, अनि सो बाटो चाहिँ चिल्लो बनाऊँ भनेर। अनि आज चाहिँ हाम्रो माथि ज्यामिरे भन्ने ठाउँमा चाहिँ मिटिङ छ क्या। अनि हामी चाहिँ मिटिङको लागि दाजुलाई पर्खेर पल्लो बाटो चाहिँ मेन हाइवे हाम्रो बाटो चाहिँ भिरले गर्दा बन्द भएको छ। त्यो झर्ना हाम्रो घरदेखि अलिक माथि झर्ना छ क्या, अनि त्यहाँ चाहिँ भिर भत्केको छ अनि बाटो बन्द छ। अनि टक्क म चाहिँ यो बाटो आएको छु क्या। अनि अब दाजुलाई पर्खिने, अनि दाजुसँग गइन्छ। अब पल्लो बाटो हिलो भएर लास्टै हिलो थियो, यो बाटो पनि लास्टै हिलो रहेछ क्या। आम्मामा, यस्तो छ बाटो है। यहाँ चाहिँ पानी थियो र म चाहिँ टक्क हातखुट्टा चप्पलमा गइँदैछ, पानी थियो र हातखुट्टा धोइँदैछ है। गाडीको हालत आम्मामा यस्तो हिलो हिलो भएको छ बाफ्री, यस्तो हिलो हिलो छ नि बा गाडीलाई मासाला। गाडीको हालत नजिकबाट देखाउनुपर्छ, यस्तो छ क्या गाडीको हालत त बाफ्रे, हिलो त बबाले हिलो छ। ल ल अब दाइ आउँछ, अनि दाइसँग जाने हो। अब माथि मिटिङमा के कस्तो गर्ने हो। अब यस्तो छ क्या, हाम्रो बाटो चाहिँ पिच गर्दैछ, तर पिच गरे पनि यो बर्खामा चाहिँ हिलोले गर्दा कामै भएन नि त। अनि हामीलाई आवत जावत गर्नु सवारी साधनलाई गाह्रो भयो। अनि त्यसको लागि आज मिटिङ भनेर हिँडेको। ल अब जाउँ, अब दाइ आएपछि त्यसपछि गइन्छ।
ड्रेन निर्माणका क्रममा सिमेन्टको मात्रा कम प्रयोग गरेको पाइएकोले प्राविधिक स्ट्यान्डर्ड अनुसार मापदण्ड विपरीत धेरै ढुङ्गा तथा ठुल्ठुला साइजका ढुङ्गा प्रयोग गरी निर्माण गरेको र बीचबीचमा मसला हाली खाली देखिएको ठाउँमा मापदण्ड अनुसार ढुङ्गा तथा मसला प्रयोग गर्नुपर्नेछ भनेको छ होइन। अब त्यो पनि उहाँहरूले नै हेर्ने हो। अब यत्रो यत्रो ठुल्ठुलो ढुङ्गा त हालेको देखेकै छौँ हामीले।
खासमा त ठुलो ढुङ्गा चाहिँ नहाल्नुपर्ने कि मर्ने मरी यत्रो ढुङ्गा लगाइरहेको छ कि कोही कोही ठाउँमा।
हो, लगाइरहेछ।
अब हाम्रोमा बोल्ने अधिकार छैन, के गर्नु, देख्नु त देखिन्छ नि, के भन्नु होइन के कोही कोही ठाउँमा चाहिँ सबैले त लगाइराखेको छैन, कसै कसैले त यत्रो यत्रो ढुङ्गा हालिराखेको देखिन्छ।
अनि त्यही त। अनि अर्को कुरा भनेको हजुर। अनि अर्को कुरा भनेको भौतिक पूर्वाधार विकास कार्यालय विराटनगरबाट थप 2जना थप इन्जिनियर तथा सुपरभाइजर 2जना अनिवार्य फिल्डमा खटाउनु पर्नेछ भनेर भनिसकेपछि अब उहाँहरूलाई 2जनालाई तलबाट पूर्वाधारबाट खटाएको छ। अब यी 6 बुँदालाई चाहिँ कसरी टेकेर जाने होइन? अब यो त कार्यान्वयन त गराउनै पर्यो होइन। अब यति कार्यान्वयन नगरिकन अस्ति आन्दोलन गरेको केही उपलब्धि होइन, उपलब्धिमूलक त हुनु पर्यो नि त। अब एउटा मेसेज सन्देश दिइसकेपछि अनि त्यही भएर अब पिच थाल्नुभन्दा अगाडि यी कुराहरू चाहिँ कसरी कार्यान्वयनमा लाने भन्ने कुरा एउटा प्रस्ताव हाले। अब योभन्दा अलिकति अगाडि चाहिँ यहाँ भाइहरूबाट के भइरहेछ, उपलब्धि के छ, कसो छ होइन, केसम्म भएको छ, अलिकति प्रस्तुतिकरण लाउनुपर्छ होला के कसो
बाहिरबाट अलिअलि जानु।
ल, एकजनाले कुरा राख्नु ल।
नमस्ते, मेरो नाम विशाल लिम्बू। भाइब्रेटरको चाहिँ लगभग अस्ति त्यो विवाद पछाडि चारवटा भाइब्रेटर आएको थियो। यहाँ माथि काङ्ग्रेससम्म गर्दाखेरि भाइब्रेटर युज भएको हो, तर अब त्यो लेटाङ पुगिसकेपछि चाहिँ रिटेनिङ वालमा चाहिँ भाइब्रेटर लाउँदै थियो सुरुमा, तर पछिबाट चाहिँ त्यहाँनिर भाइब्रेटरहरू बिग्रियो, तिनवटा भाइब्रेटर बिग्रियो, एउटा चाहिँ थियो त्यो पनि उहाँहरूले प्रयोग गर्नुभएको छैन। हामीले यो कुरा विषयमा चाहिँ उता विराटनगरमा कम्प्लेन गरिरहेको थियौँ। ड्रेनमा चाहिँ अहिलेसम्म कहीँ पनि भाइब्रेटर युज भएको छैन, सानो ड्रेनमा चाहिँ युज भएको छैन।
सानो ड्रेनमा चाहिँ रिटेनिङ वाल ठुलो ठुलोमा चाहिँ भए, सुरु सुरुमा चाहिँ भए, अब पछि पछि आउँदा चाहिँ घरि बिग्रिने घरि के भन्ने, अब बनाउन दिएको छौँ भन्ने, भोलि आउँछ भन्ने उनीहरूले, अब त्यति भनेपछि हामी पनि आउला नि त भनेर अब यत्तिकै अनि पछि पछि बिस्तारै प्रयोग भएको।
बिग्रियो भनेदेखि तत्काल बनाएर नभए अर्को चाहिँ एक्सचेन्ज गरेर ल्याउनु पर्छ नि त।
त्यो कुरा चाहिँ उहाँहरूले गर्नुपर्ने हो।
भनेपछि नपत्याएको अवस्था आयो यहाँ, के अरे उहाँहरूलाई चाहिँ अब कम्पनीले पत्याएन भन्ने कुरा आयो।
हो, त्यो चाहिँ हामीलाई चाहिँ अलिक यतैदेखि नै अलिक
त्यस्तो त्यस्तो कुराको निगरानी गर्नको लागि त हामी भेला भएको होइन।
हामी बेला हो।
प्राइभेट सर एकतिर एकतिर मान्छे अनि बनाइराख्ने त्यस्तै छ।
अनि अर्को क्युरिङ अनि त्यस पछाडि त्यो हजुर जुटको बोरा
क्युरिङ चाहिँ बिहान र बेलुका भइरहेछ तल चाहिँ, यहाँ माथि हामी छैनौँ, अस्ति हामी उतासम्म भइरहेको थियो दिनमा एकचोटि, तल चाहिँ बिहान बेलुकै भइरहेछ। तर यो जुटको बोरा चाहिँ हामीलाई अस्तिसम्म थाहा थिएन, अस्ति भर्खरदेखि हामीलाई थाहा भयो, हामीले प्रस्ताव राख्यौँ, उहाँहरूले ल्याउनु भएको छैन,
के ल्याउनु भएको छ के अरे?
ल्याउनु भएको छैन।
ल्याउनु भएको छ। के ल्याउने कुरा भएको छ कि छैन?
अहिले पानी पर्याप्त मात्रामा पर्छ
पछि भइहाल्छ भने हामी गरिदिन्छौँ भनेर पठाउनु भएको छ। खराले जति हामी सुपरभाइजरलाई मात्रै होइन, अफिसको सबै खरालाई निकालिदिएको
अनि सबैलाई। अनि अहिले खटाइ चाहिँ के छ? खटाइ 24 घन्टा जस्तै भनेको मतलब डेली नै हो कि अथवा के छ, ग्यापिङमा हो?
होइन, डेली
होइन, डेली नै आउँछ हामी त, डेली नै आउँछ।
डेली नै, डेली नै।
गर्नु पऱ्यो। हामी भेला भयौँ, एउटा समिति निर्माण गरियो, के कामको लागि समिति बनिसकेपछि
नमस्कार है सबैजनालाई।
नमस्कार नमस्कार।
आफ्नो अधिकार के हो, कार्यक्षेत्र के हो।
हो हो
अब समितिमा चाहिँ एउटा प्रतिनिधिको रूपमा चाहिँ हामी ल म भएँ रेडी भएँ भनेर चाहिँ बस्छु भनिसकेपछि खट्नु पनि पऱ्यो होइन, गएर हेर्नु पऱ्यो।
पऱ्यो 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 पऱ्यो।
तपाईँको चाहिँ समितिमा बस्ने, अब घरमै बसेर चाहिँ फोनको भरमा कुरा गरेर त त्यहाँ त कस्तो चाहिँ बन्दैछ त्यो त हेर्न भ्याइएन नि फोनको भरमा।
हो।
प्रत्यक्ष रूपमा उपस्थित भएर हेर्नु पऱ्यो, खबरदारी गर्ने न हामीले, त्योभन्दा अरू त के गर्न सकियो र? यदि चाहिँ मापदण्ड विपरीत काम हुँदैछ भने रोक्ने, हजुर
जाने भाइ, जाने भाइ,
दाजु बस्नु न ल, बस्नु। लु।
त्यही त गर्नु पऱ्यो। अब समिति चाहिँ अब तपाईँलाई चाहिँ एउटा चाहिँ भनौँ न, हामीले चाहिँ ल है तपाईँको नेतृत्वमा चाहिँ यो समिति बन्यो भनेपछि नेतृत्वकर्ता मात्रै होइन, समिति मात्रै होइन, जस्तै
कैसे के भाइ?
हामीले त्यो त भइहाल्छ नि, त्यो अनि जङ्गलमा
मैले जाने
यो अनेक काम गर्यो।
त्यो सबैलाई कुरा हुनुपर्ने हो, त्यत्रो टाइम नलाग्ने
नपरेर पनि हो।
अनि एउटा कुरा तपाईँहरूलाई नि,
सपन ल्यायो, सपन ल्यायो अनि सक्यो त।
माता र तेर्सो लगेर ढालिदिनु पर्ने बाटो छेउछेउ।
त्यही भएर त भाइ पढी हुन्छ कि स्पेस दिएको कारणले
जत्रो छ त्यत्रै साइजको बनाउने अरे के हो त्यो।
ल यहाँ त कस्तो बवाल रहेछ यार, कमलको फुल लास्ट दामी रहेछ यार। आम्मामा यार, टट यस्तो ठाउँमा कमलको फुल यार। ल हेर्नु त गाछहरू हेरौँ त, कमलको फुल खतरा बबाल रहेछ। ल ल पानी त यत्रो छ त नि यार, पानी त यति यति मात्रै छ त, यति यति मात्रै। ल यति यति मात्रै पानी छ, तर बबाल छ कि पत्ता दामी फुलेर फुलिरहेछ कमलको फुल, बबाल रहेछ यार। टन्नै पो रहेछ त हौ। आम्मामा कसम पत्ता कति लामो। ल हेर्नु त गाछहरू, पत्ता कति लामो छ। ल यो पत्ता त लास्टै लामो रहेछ त यार। आम्मामा 1 मिटरभन्दा लामो लामो पत्ता निस्किँदो रहेछ। माछा हो कि भ्याएको त हौ? ओए माछा रहेछ। आम्मामा ल कसम माछा पो रहेछ त, माछा। ल माछाहरू कुन माछा हो यस्तो? धमिलो नि धमिलो छ। ए भ्याकुताहरू आम्मा, यो कमलको फुल यता यता रहेछ रोपेको। ल हेर्नु त कमलको फुल। यहाँ माछाहरू थियो, माछा उन्चा माछा यार। ठुलो ठुलो छ त माछाहरू त, कालो कालो छ त। ल कमलको फुल बबाल रहेछ। ल हाम्रो मिटिङ चाहिँ यहाँ तल बडाको घरमा चल्दैछ। अब मिटिङ सकिनु आँटिसक्यो। अब मिटिङ सकेपछि एकछिन समलातिर उकालो गइन्छ होला, अनि त्यसपछि चाहिँ फेरि एकछिन समला हेरिराख्नु पर्यो कस्तो छ, त्यसपछि फेरि ओह्रालो। ल त ल